यस्ता मानिसको तपाई मुख थुन्न सक्नुहुन्न, तपाई तिनीहरूलाई सम्झाउन सक्नुहुन्न। नमस्कार, म प्रकाश गौतम। आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। यदि भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। भिडियो पुरा सुन्नुहोला है त। साँच्चीकै तपाई यस्ता मान्छेलाई चाहिँ सम्झाउन पनि सक्नुहुन्न, बुझाउन पनि सक्नुहुन्न, उसको मुख टाल्न पनि सक्नुहुन्न। तपाईलाई उसले गाली गर्नु छ भने गरेरै छोड्छ, तपाईलाई नराम्रो भन्नु छ भने उसले भनेरै छोड्छ, तपाईलाई अरूको अगाडि आलोचना गर्नु छ भने उसले गरेरै छोड्छ। तपाईले यस्ता मानिसलाई केही गर्न सक्नुहुन्न, उसलाई न मुख थुन्न सक्नुहुन्छ, न उसलाई सम्झाउन सक्नुहुन्छ। तर म तपाईहरूलाई एउटै कुरा भन्न चाहन्छु कि त्यस्ता मानिसलाई तपाईहरूले के गर्नुपर्छ त? तपाईसँग एउटै मात्रै उपाय हुन्छ, तपाई प्रगति गर्नुहोस्। जब तपाईले प्रगति गर्दै जानुहुन्छ नि, तपाईको उसले केही पनि बिगार्न सक्दैन। उसलाई जति सक्दो जलाउने प्रयास गर्नुहोस्। उसले भन्होस् कि ओहो, यो मान्छे त अघि बढिरहेको छ, म त यसकै आलोचना, यसकै खुट्टा तानेर बसिरहेको छु। उसले त्यस्तो सोच्न थाल्छ। तपाई स्वयं प्रगति गर्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्, आफूलाई सक्षम सबल बनाउँदै जानुहोस्। त्यो मान्छे आफै तल खस्छ, आफै गिर्छ। तपाईले केही गर्नु पर्दैन त्यसलाई। एकदमै महत्त्वपूर्ण भिडियो छ, यदि मन पर्यो भने सेयर गर्न सक्नुहुन्छ।